कसैलाई पनि अन्यायपूर्ण गरेर चाहिँ राज्यले आफूसँग तागत छ भनेर एबिसिडी कसैलाई पनि त्यसो गर्न चाहिँ मिल्दैन, गर्न मिल्दैन होइन।
हजुर हजुर
तर मलाई विश्वास छ अदालतले त्यसो गरिहाल्दैन, किनभने न्यायाधीशहरूलाई त्यस्तो दमन गर यो गर भन्दा अदालतको चाहिँ मतलब माथबरहरूले भनौँ न, अब चिफ जस्टिसदेखि लिएर पूर्व प्रधान न्यायाधीशदेखि लिएर जसले जसले काम गरे त्यहाँ बसेर तिनीहरूले त्यस्तो कुरा सिकाएकै हुँदैन जुडिसियरीमा।
हजुर हजुर
तल्लो अदालतमा त्यस्तो भयो भने माथिल्लो अदालतहरूमा चाहिँ हुँदैन त्यस्तो। हेर्छन्, त्यो विवेक गर्ने मान्छेहरू छन्। कार्यपालिकाले भन्यो भन्दैमा यदि त्यस्तो भएको हो भने एउटा मान्छे मरेको छ, उसले पोलेर गयो होइन, उसले दोष लगाएर गयो, देखिन्छ।
हजुर
अहिलेलाई त कारवाही गर्ने नै भयो प्रहरीले, अदालतले पनि कारवाही गर्ने भयो। तर मलाई लाग्छ जहाँसम्म दुधको दुध पानीको पानी हुन्छ, समग्रमा रवि लामिछाने राम्रै मान्छे हुन् भन्ने हामीलाई सबैलाई चाहिँ थाहा छ होइन, राम्रो मान्छे हो।
हजुर
त्यो हामीलाई पनि अलिकति विश्वास चाहिँ लागेको छैन, त्यस्तो गरे होला नि जस्तो लागेन। जसले त्यत्रो अभियान चलाइरहेछ त्यो अभियान गर्नेले एउटा मान्छेलाई किन त्यसो गर्ला भन्ने चाहिँ हाम्रो मनमा पनि छ कि हामीलाई पनि लागेको छ त्यसो गर्ला, हामीलाई पनि विश्वास लागिरहेको छैन।
हजुर।
कहिलेकाहीँ मान्छे निर्दोष मान्छे पनि फस्छ क्या, कहिलेकाहीँ फस्छ। त्यो दुधको दुध पानीको पानी चाहिँ गर्छन् न्यायाधीशहरू, सबै त्यस्तो छैनन्। तल्लो अदालतले केही गरिहाल्यो भने माथिल्लोले गर्दैन। अब त्यो
पछिल्लो समय नेपालमा न्यायालयमा राजनीतिकरण भयो भन्ने खालको धेरै कुराहरू आइरहेको छ, फैसलाहरू स्वतन्त्र रूपमा।
ए सबै हेर्नुहोस्, म त्यसैमा त्यहाँ काम गरेर आएको हुँ, त्यो सबै राजनीतिक सोचका छैनन् मान्छे।
हजुर हजुर, यो पछिल्लो समय तपाईँमाथि लगाइएको महाअभियोगले पनि त्यो पुष्टि गर्छ नि।
कसैले भन्यो भने राजनीति होइन, यस्तो हुन्छ। म त होइन, म तपाईँलाई भन्छु कि राजनीतिक भावना सबैमा हुन्छ, नहुने होइन। एबिसिडी भोट त हाल्छ नि त न्यायाधीशले पनि, कुन पार्टीलाई दिने के पार्टीलाई दिने त्यो त न्यायाधीशले भोट त हाल्छ नि।
हजुर।
हामी सबै भोट त हाल्छौँ, मतदान त गर्छौँ। तर एउटा कुरा के हुन्छ भनेदेखि तल्लो तल्लो अदालतमा केही भए पनि माथिल्लो अदालतहरूमा न्यायाधीशले यस्ता फैसला गर्दैनन् जसले गर्दा जीवनभरि उसलाई चाहिँ त्यसले दोष लगाओस्, अभियोग लगाओस्, त्यस्तो फैसला न्यायाधीशहरूले गर्दैनन् क्या। किनभने राष्ट्रिय अन्तर्राष्ट्रियहरूले पनि हेरिरहेको हुन्छ नि त त्यो त। अनि आफ्नै आफ्नै बदनाम हुने गरी आफूलाई चाहिँ के भने कानुनी सिद्धान्त बाहिर लगेर कसैले फैसला गरेर कसै कसैले गर्ला, एकाधले गर्ला, तर के छ भने नराम्रा फैसला गर्नु भनेको त बेइज्जती हुनु होइन, आफ्नै इज्जत बर्बाद गर्नु होइन, त्यसो गरी पनि हाल्दैन। मलाई विश्वास लाग्छ है त्यस्तो कुरामा। म त्यहाँ बसेको छु।
नेपालको न्यायालयमा पछिल्लो समय एक खालको विश्वसनीयता घटेको हो, आम जनताले न्याय पाउँदैनन् भन्ने खालको छ। हजुर।
यस्तो छ नि, हाम्रा पनि के छन् भने आँखाहरू त्यस्तै छन् क्या, हाम्रा आँखाहरू पनि त्यस्तै छन्। काङ्ग्रेस अथवादेखि डेमोक्रेटहरूको शासन आउँदा एउटा खालको हुने सोच, कम्युनिस्टको आउँदाखेरि एउटा खालको सोच हुने, अनि त्यसपछि त्यो एउटा शासन आउँदा एउटा सोच हुने, अर्को शासन आउँदा अर्को सोच हुने। तर दुइटै खालको कुनै सैद्धान्तिक उसमा, राजनैतिक सिद्धान्तमा अदालत चाहिँ जाँदैन। तर हाम्रो के छ भनेदेखि हाम्रा यी पार्टीहरू जुन छन् त्यसले जाओस् भन्छन्, आफ्नो दल आएको बेलामा मेरो विचारहरू लागू होस्, मैले जे गर्छु त्यसलाई चाहिँ अदालतले स्वीकार गरोस्, त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यसलाई बदर नगरोस् मेरा आदेशहरू मेरा निर्णयहरू भन्ने हाम्रा दलीय सोचहरू छन् क्या। अनि हामी चाहिँ के छौँ भने अदालतलाई चाहिँ हामी चाहिँ पार्टीगत हिसाबबाट चस्मा लाएर हेर्न थाल्छौँ। त्यो हाम्रो पनि दोष हो नि, जनताको पनि दोष हो, त्यो पनि हो।
रवि लामिछानेको विषयमा यहाँको भनाइ के छ?
उहाँको विषयमा उहाँ अब हेर्नुहोस्, कसैलाई मुद्दा चल्दैन भन्ने होइन। अहिले हेर्नुहोस् त, भारतमा एउटा विगतको अर्थमन्त्रीलाई पनि त निर्दोष हुँ भन्दा भन्दै मुद्दा चल्यो नि, मुद्दा चल्छ। तर निर्दोष व्यक्तिले चाहिँ सफाइ पाउनुपर्छ भन्ने मेरो भनाइ हो। मलाई पनि विश्वास लाग्दैन कि रविले यत्रो अभियान चलाउँदाखेरि एउटा मान्छेलाई त्यसो गर्यो होला भन्ने त मलाई पनि विश्वास छैन। तर अब मुद्दा चलिहाल्यो, मुद्दा चलेपछि मुद्दामा त अब अदालतमा गइसकेपछि मुद्दा चल्छ, तर उनले सफाइ पाउँछन्, उनी छुट्छन्।
विश्वस्त हुनुहुन्छ? हजुर
मलाई एकदम विश्वास लाग्छ, एकदमै विश्वास छ। किनभने अब मैले हिजो शम्भु थापाको इन्टरभ्यू हेरेँ क्या, उनको इन्टरभ्यू चाहिँ मैले सुनेँ भनौँ न, बाई the way उनको इन्टरभ्यू मलाई राम्रो लाग्यो।
हजुर।
त्यही इन्टरभ्यू शम्भु थापाको तपाईँ सुन्नुहोस् न इन्टरभ्यू, त्यसरी पनि पुष्टि गर्छ। त्यति गर्दा गर्दै पनि छोडेनन् भने माथिल्लोले छोड्छ।
कसै पर्दैन नि।
राज्यमाथि नेपालको न्यायालयमाथि विश्वास भएको भए रवि लामिछानेको पक्षमा यसरी किन जनता सडकमा ओर्लिन्थे?
होइन, जनताले न्याय दिने त होइन, अदालतले न्याय दिने हो।
यो
जनताले राम्रो नराम्रोको विरोधमा जनताले आवाज त उठाउँछ, तर मलाई त यसरी सडकमा अदालतमा मुद्दा चलिसकेकोमा विषयमा सडकमा यसरी तात्नु राम्रो हो जस्तो लाग्दैन। तर उनको बारेमा उनको एउटा इमेज छ, मान्छेले मन पराएन त्यो कुरा। जसरी सरकारले अहिले मुद्दा चलाउन थाल्यो, पब्लिकले मन पराएन, स्वस्फूर्त रूपमा कुनै एउटा योजनाबद्ध नभएको जनता रविको पक्षमा ओर्लियो, बुझ्नु भएन? त्यो स्वस्फूर्त रूपमा उनको एउटा इमेज छ, उनले एउटा इमेज बनाएका छन्, उनको राम्रो इमेज छ मुलुकमा, उनले भ्रष्टाचारको विरुद्धमा अन्यायको विरुद्धमा बोलेका छन्, अनि जनताले मन पराएन उसलाई पक्रेको।
हजुर हजुर
अनि स्वस्फूर्तमा त्यो जनतालाई पनि गाली गर्ने ठाउँ छैन, स्वस्फूर्त रूपमा जनता सडकमा आयो, बुझ्नु भएन?
हजुर हजुर।
स्वस्फूर्त रूपमा कसैले नेतृत्व गरेर आएको होइन कि उसलाई थुन्यो भनेपछि विश्वास नगरेर पब्लिक आएको हो। अब मुद्दा चलेको छ,
राज्यले यो घटनामा कहीँ कहीँ दमन गर्न खोजेको जस्तो अथवा न्यायमाथि शङ्का गर्न खोजे जस्तो देखिन्छ कि देखिँदैन?
त्यो त हामी छर्लङ्ग त्यसरी भन्दैनौँ। मलाई जहाँसम्म तपाईँले जे भन्दै हुनुहुन्छ नि, यदि राज्यले दमन गर्यो पब्लिकलाई, यदि बोल्न आवाज बन्द गर्यो, यदि चाहिँ शोषण गर्यो या त दमन गर्यो या गलत तरिकाबाट आफ्ना विरोधीहरूलाई हुन थाल्यो भने त त्यो राज्य नै टिक्दैन, त्यो सरकारै टिक्दैन, त्यस्तो सरकार टिक्दैन।
हजुर।
समय कुरा मात्रै हो, केही समय मात्रै हो, त्यस्तो सरकार कसरी टिक्छ? जनतालाई खुसी नपार्ने सरकार कहीँ टिक्छ? त्यही टिक्दैन नि।
तर तपाईँमाथि लगाइएको महाअभियोगले नेपालको न्यायालय राजनीतिकरणले विक्षिप्त छ भन्ने कुरा।
तपाईँलाई म अलिकति सुधारौँ है, म यो कुरालाई सुधारौँ।
हजुर
मलाई महाअभियोग कसले लगायो भन्दा संसदले लगायो।
हजुर
दुईवटा सांसदहरूले म विरुद्धमा उजुर गरे, उजुर गरेपछि सांसदहरूले मलाई के अरे महाअभियोग संसदले लगायो। त्यसमा केही अब एउटा कोही कोही किर्ते पनि भन्छन्, के पनि भन्छन्, एउटा चाहिँ के छ भनेदेखि यिनीहरूले महाअभियोग लगाउन 125 130 सही गराए। तर मलाई कसले जोगायो भन्दा अदालतले जोगायो। मेरो महाअभियोग उपरमा स्टे अर्डर जारी गरेर त मलाई अदालतले जोगायो नि पहिले त।
हजुर
त्यही अदालत अहिलेको गाजो हुन्छ, उहाँले नै जोगाउनु भयो नि त मलाई त। त्यतिखेर तपाईँ भोलिपल्टदेखि काममा आउनुहोस् भनेर उहाँले आदेश अदालतले जोगाएको हो नि त मलाई त।
हजुर हजुर।
कहिलेकाहीँ हुन्छ त्यस्तो प्रभाव, भारतमा पनि भएको छ। इन्दिरा गान्धीले प्रभाव पारेर अदालतमा 1970मा त्यस्तो गर्न खोज्नु भएको छ। कहिलेकाहीँ हुन्छ त्यस्तो, यस्ता दिनहरू पनि आउँछ। तर अदालतले पनि त्यस्तो काम गर्न थाल्यो भने त अदालत पनि टिक्दैन। तर मलाई विश्वास छ, म आफू काम गरेर आएको ठाउँ भएको हुनाले न्यायाधीशहरू त्यस्ता छैनन्। कोही कोही एकाध छन् भने छन्, जो दलगत हिसाबले पार्टीको चाकरी गर्ने, पार्टीबाट डराएर काम गर्ने त्यस्ता न्यायाधीशहरू कोही कोही होलान्, तर सबै छैनन् भाइ, विश्वास गर्नुहोस्। अदालतले चाहिँ त्यस्तो गर्दैन।
हस् म्याम, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
ल त, ल त, धन्यवाद।